हेलो गाइज, सेवा नमस्ते। अनि अहिले चाहिँ म पहाडदेखि माटो खन्नु जाँदैछु। हाम्रो माउला घरमा ज्वाइँ बनेर आयो भने यसको मासु खानु पाउँछ। ल साथी, खाने बेला नभई नभई मैले चोरेर खायो माउलाको आँप। यस्तो हुन्छ कि। हेलो गाइज, सेवा नमस्ते, welcome and welcome back to my channel again. हजुरहरू सम्पूर्णलाई स्वागत छ मिसा माङपाहाङ राई युट्युब च्यानलमा। अनि अहिले चाहिँ म पहाडमा छु, गाउँमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई अहिले गर्मीमा यता यता बुनु यो भिडियो हेर्नुहोस् अनि तपाईँहरू जल्नुहोस्। यस्तो आनन्द छ, यस्तो चिसो छ, त्यस्तो तल गर्मीमा बस्नुभन्दा यहाँ तलतिर हेर्न सक्नुहुन्छ, यति चिसो छ, यति चिसो, यति चिसो छ। पहिलोचोटि माटो खन्नु जाँदैछौँ हामीहरू। यता बहिनी छ मेरो, छ्यामाको छोरी, साइली छ्यामाको छोरी। म यहाँ चाहिँ मैले यस्तो डोको बोकेको छु। हाम्रोतिर चाहिँ यस्तो ठुल्ठुलो डोका हुँदैन, यस्तो ठिक्क ठिक्कको मात्रै हुन्छ है डोका। ल साथीहरू, यहाँ चाहिँ मकै त्यतिको भएछ। हाम्रोतिर चाहिँ मकै कोही यत्रो यत्रो होला, कोही फल्दैछ। यता कहाँ पो माटो खन्ने ठाउँ भन्नु हुँदै थियो तिमीले। यसरी जाँदैछौँ। अनि आज चाहिँ म फोनमा चार्ज छैन, गाउँमा लाइन छैन, अहिले लाइन छैन, लाइन त छ, तार छ, तर करेन्ट छैन, लाइनको गएको छ, कति भइसक्यो बिहानै गएको, आएको छैन। अनि अब के गर्नुपर्ने हो, भ्लग चाहिँ बनाउँदैछु साथीहरू। फोन यत्तिकै सुत्ने हो कि कतातिर। यहाँ चाहिँ मकैहरू गोडेर पनि यस्तो राम्रो बनाउनु भएको रहेछ, तर मकैमा अलिअलि किरा लागेको रहेछ। हामी चाहिँ माटो खन्ने ठाउँ खोज्दैछौँ। कहाँ पो भन्नुहुँदै थियो? खोइ कता हो कता, पहिला त यतै कता कसले चाहिँ गराउनु छ। हामीले चाहिँ माटो खन्ने ठाउँ पनि भेटिसक्यौँ। अनि मेरो बहिनीले चाहिँ माटो खन्दैछिन्। यस्तो छ, हेर्न सक्नुहुन्छ कति आनन्द छ। त्यस्तो गर्मीमा झापाको त्यस्तो गर्मीमा बस्नुभन्दा त बरु आनन्द। पानी पनि पर्दैन, यो हुस्सु मात्रै लागिरहेको छ, चिसो भइरहेको छ। आजको मौसम एकदमै राम्रो होइन? हाम्रो ठाउँतिर चाहिँ जहिले यस्तै भइरहेको हुन्छ है, सधैँ बेला बेला घाम लाग्छ, नभए त यस्तै हो। अब हामी माटो खन्ने, अनि तपाईँहरूलाई देखाउँछु ल म। यहाँ हेर्नु है, यो यस्तो छैन त नि, यस्तो खन्दा आउँथ्यो त नि। यसको पानी अमला भन्छौँ है हामी चाहिँ यसलाई, बच्चा बेलामा साह्रै खेलाउँथ्यौँ होइन। यस्तो यस्तो उखाल्दाखेरि मुनि जरामा अमला आउँथ्यो। छैन त नि अमला, ऊ अमला यो देखाउँछु ल। यस्तो हुन्छ कि यो त खाँदा औषधि पनि पो हुन्छ भन्नुहुन्छ। भेटेँ त, हेर्न सक्नुहुन्छ। ए
एउटा
खाऊ न।
धोएर।
ल साथीहरू, म चाहिँ माटो खन्दैछु यहाँनिर। भित्र छ है माटो चाहिँ, रातो छ नि, फेरि रातो पनि हाम्रोतिर चाहिँ त्यस्तो रातो हुँदैन नि, यस्तै खालको चलाउनु पर्ने हुन्छ हाम्रोतिर चाहिँ। अनि यहाँ यति खनिसकेको छु, मैले यता खन्दैछु, निकालेको छु। यो चाहिँ 50 करोडको गुन्द्रीमा, यी गुन्द्रीमा बसेर म यहाँ खन्दैछु साथीहरू। 50 करोडको हेर्न सक्नुहुन्छ है, देख्नुभयो। अब यहाँ म माटो निकाल्छु।
खनेको माटो पनि झन्डै झन्डै गइगयो। म यसरी खन्छु यतातिर, यतादेखि जानु छ। धेरै वर्षपछि माटो खन्ने आएको म चाहिँ। ल मार बहिनी। ल साथीहरू, माटो खनेर पनि सकियो। यति भयो माटो चाहिँ, योभन्दा धेरै लान सकिँदैन। यहाँदेखि उकालै उकालो जानुपर्ने हुन्छ। यता देखाउ त बुनु, यता त्यही भएर यहाँ यति त बोक्न सक्दिनँ, झन् यो भरि लग्यो भने त अनि के हुन्छ हालत। कहाँ राख्नु? यहाँ राख्नु पऱ्यो। ल अब हामी घर जाने। अब चाहिँ माटोको भारी पुगेर पनि हामी चाहिँ चल्दै गएको घर साथीहरू। हेर्नुहोस् अब यसरी उकालै उकालो जानुपर्ने हुन्छ। यहाँ मात्रै थोरै अलिकति बारी हो नि त, यो बारीमा चाहिँ अलिकति तेर्सो छ, त्यसपछि उकालै उकालो जानुपर्ने हुन्छ। अहिले भारी नबोकेको पनि त्यो धेरै भइसकेर भएर खुट्टा पनि अब यसरी जानुपर्ने हुन्छ बिस्तारो। कसैले आएर म बोकिदिन्छु भने पनि होस् है, आए नै हुन्थ्यो जस्तै भइसक्यो। बुनु यहाँ छ मेरो क्यामेराम्यान। ल साथीहरू, अब चाहिँ घर पुगेर भेटौँ न। यस्तो उकालोमा म बोल्ने अवस्था छैन, बोल्नु सक्ने अवस्था। अब चाहिँ फाइनली हिँड्दा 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 उकालोमा हिँड्दा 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 घर आइपुगेको साथीहरू, हेर्न सक्नुहुन्छ यो हो मेरो घर। अनि यो माटो चाहिँ किन लिएको भने हाम्रो माङखिममा लिप्नुपर्ने हुन्छ, त्यही भएर ल्याएको। है गल्यो, गाह्रो छ। अहिले चाहिँ हामीहरू होइन माटो खनेर लिपपोत चुल्हा गरेर अनि हामी फेरि मावला आएको। कोपा त अघि कोपासँग त भेटेको त नि। हाम्रो मावलाको कोपाले रोप्नु भएको खोर्सानी। अनि त्यसपछि यहाँ छ हाम्रो कुखुरा, हाम्रो मावलाको कुखुरा, हाम्रो ए हेर्नुहोस् होइन, हाम्रो मावलाको कुखुरा फार्म नि भएछ है। हाम्रो बहिनी आरुषि नि के गर्नु आउनुभएको अरे? नुहाउनु भएको? आमै, अनि किन कोकुलाई छोड्नु भएको त नि? ओइ कता उडेर गयो। यहाँ चाहिँ हाम्रो मावलामा, यो चाहिँ हाम्रो मावले घर। आमै कति नजिकमा आम, आमामामा, के साह्रो आँप फलेको आँप। आमा हेर्नु त आँप हाम्रो मावलाको।
अहिले खानु हुँदैन है, खाने बेला भएको छैन, बिरामी भइन्छ अहिले खायो भने।
यत्रो ठुलो आकृति त छ, जस्मिनहरूले झार्दैछ।
आम्मामामामामा, के साह्रो आँप फलेको यहाँ पनि।
कत्रो।
हाम्रो जेठा मामाको घर। के गरेको यहाँ हेर्न सक्नुहुन्छ। फाइनली यिनीहरू चाहिँ मेरो बहिनीहरू हुन्, यिनीहरू जाउँ। अब हामी अर्को महाकिम अर्को मामाको घर जाने। अब चाहिँ चुकाको घर है। यो चाहिँ दिखुको, जेठा दिखुको घर। अब हामी लडक लडक यहाँ माथि चाहिँ। हेलो हेलो, उयो फुल टिप न, उयो फुल तान न, यस्तो टिप तान न। यिनीहरूले चाहिँ मलाई फुल टिपिदिँदैछ है। सिमरन आगे दिए त हेर। यो चाहिँ मेरो साइला मामा साइली माइजूको घर हो। हेर हेर माइजू। मेरो बहिनीले चाहिँ के बनाउनु भएको अरे? खरायो। ल बनाउनु है।
ए हजुर,
छिटो बनाउनु न नानी।
बनाउनु बनाउनु।
सिरुपाते खुकुरीमा।
के हो, के बोकेको?
अब चिन्ता छ नि त। मिसाहरूको।
ओ वाउ, बनाउनु छिटो। कस्तो राम्रो बनाउनु भएको नानीको ड्रइङ।
ठुलो बनाउनु न, ठुलो।
वाउ, कस्तो राम्रो हौ नि, कस्तो राम्रो बनाउनु भएको।
फेरि बलक बनाउँदैछ कि क्या हो?
यो पनि मैले
तिमी बुनुको पनि छैन त दाँत नि।
यहाँ त अहिले छोपिन्छ नि, त्यो भन्दा त यहीँ देखिन्छ।
लाखो लाममा गएर, लाखो लाममा गएर डल्सिन्थ्यो क्या।
तर यहाँ फुलेको छ र मात्रै
यिनीहरूलाई हेरौँ।
चालु हाल्नु भन्यो।
कसको?
बलक।
बलकमा स्वागत छ तपाईँलाई।
सही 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 सही।
माथि।
साह्रो परेको बेला बाइकमा जाँदैछ, पछाडि केटीहरू
यो
कोही कोही नाचेको यस्तो पर बसेर एउटा मात्रै खुट्टा।
चाहिँ हाम्रो अहिलेको फार्मको कुखुराहरूको अन्डा चाहिँ यसरी चल्ला निकाल्नलाई हामीले यसरी यहाँ चाहिँ राख्नु भएको छ।
राख्नुपर्छ आसी। पानी 2081 वैशाख 17 गते।
यहाँ 81 वैशाख 17मा राख्नुभएको होइन। अब कहिले हुन्छ यो होइन आरुषी नि? चल्ला हेर्नु भएको?
छैन नि, छैन, एउटा पनि त छैन, सबै देखिँदैछ पो त।
अँ छैन हो।
भित्र तातो हुन्छ होला नि। चिसो।
तातो भित्र चाहिँ तातो, बाहिर चिसो हुन्छ होला। यो हेर न, के चाहिँ देखाएको नि त्यो चाहिँ।
अघिको फार्मको कुखुराहरूको अन्डा चाहिँ यसरी चल्ला निकाल्नलाई राखिएको 2081 साल वैशाख 17 गते। अब यो चाहिँ कहिले हुने हो?
34।
यसरी हो। यसको मासु खाने भए को भाग्यमानी, भाग्यमा सिरी लेखेको छ। यसको मासु खाने मान्छे हाम्रो माउलामा आउनु होला। हाम्रो माउला घरमा ज्वाइँ बनेर आयो भने यसको मासु खानु पाउँछ ल, साँच्चीको भनेको। उसको यो नि, उसको घाँटी नै म त डर लाग्दो छ हौ।
यो निक्लिँदैन पो त। बेला बेलामा चाहिँ निकाल्नु। अर्को दिन त अर्को म किन उभिन्छु?
हेर्नु न, आँप खाने बेला नभई नभई यिनीहरूले चोरेर खायो माउलाको आँप। हेर्नु, हेर, माउली घर गएर यिनीहरूले चोरेर खायो।
माउला पनि चोरेर खाएको हुन्छ।
अनि
भान्जा भान्जीलाई होइन चोर लगाइन्छ।
तिमीले भनेर मागेरै खाएनौ, तिमीले आफै चोरी खाँदै थियौ। कति झन् एउटा आँप झार्दाखेरि झन् 10वटा आँप क्षति भयो।
उसले जन्सी हान्नु नजाने त। आँप चाहिँ
कसले यहाँ घाँस झारेको?
आँप चाहिँ कहाँ छ?
ए, यो चाहिँ हाम्रो माउलाको बाटो है साथीहरू। त्यो नगर न, चाहिँ घाँस कसले
माउले परेर जान्छ।
ल्या हाम्रो त्यो।
एउटा गाडी।